नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया।
यसलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
तर यो सिंह कम्प्लेक्समा मात्रै समस्या समाधान किन हुँदैन, किन यस्तो अप्ठ्यारो पर्यो भनी निश्चित रूपमा चाहिँ व्यवसायिक संस्थाहरूको बिचमा चाहिँ त्यहाँनिर चाहिँ दाग छ। यो चान्ने चुन्ने कुरा होइन। तपाईँहरू आज 35-35 दिनसम्म आफ्नो एक छाक खाएर तपाईँहरू चाहिँ मोमबत्ती बालेर आउनुभएको छ। के बुटोलमा ऐन कानुन छैन? बुटोलमा नेता छैनन्? बुटोलमा सरकार छैन? यस्तो किन भइरहेको छ?
आजभन्दा 7 वर्ष पहिलाबाट हामीलाई सम्झौता दिनुहोस् दिनुहोस् भनेर हामीहरू लिखित मौखिक भनिरहेका छौँ, तर उहाँले हमेसै आलटाल गर्नुभएको छ। किन? हामीलाई पिस्नको लागि, हामीलाई दबाउनको लागि हो, त्यही लागिरहेको छैन होइन हामीलाई, त्यही नै हो। उहाँले एउटा हतियार, यो हतियार दिनु हुँदैन, यो हतियार मैले दिएँ भने पार यिनलाई पिस्न पाउन्न भन्नुभएको छ उहाँले। यो सामन्ती प्रथा हो। यो महेशमानज्यूको भन्दा हाम्रो अझ धेरै लगानी छ यहाँ।
महेशमानजीको पैसाभन्दा हाम्रो पैसाले टल्केको हो कम्प्लेक्स त।
हामी व्यवसायीहरू यहाँ साथीहरू हुनुहुन्छ, कसैको हात काटिएको छ विदेशमा गएर, हात काटिएर व्यवसाय यहाँ व्यवसाय गरौँ, आफ्नै देशमा गरौँ भनेर व्यवसाय गर्न आउनु भएको थियो। 20-25 लाख रुपियाँ जम्मा गरेर घरायसी भयो उहाँको, उहाँ अपाहिज हुनुहुन्छ यहाँ दुई चारजना साथीहरू। यस्तो पनि हुन्छ? के हेर्नु भएको छ तपाईँ उद्योग वाणिज्य सङ्घले?
7 वर्षसम्म पनि हामीले घरबार उठाउन नपाउने, मेरो यति खर्च छ, मेरो सब यो लोनमा लिएको यो घर बनायो, लोन लिएर घर बनाएको र मैले लिफ्टहरू राखेँ, भरेनहरू राखेँ, यति धेरै कस्ट खर्च भइरहेको छ कि मैले ब्याजसम्म तिर्न नसक्ने अवस्था छ। मैले 7 वर्षसम्म तिर्न नपाउने यही हो भने उहाँले उल्टै मलाई उहाँले त्यो यस्तो जवाफ दिनुभयो। अब उहाँले मुद्दा लड्छु, म मुद्दा लड्न तयार छु भन्ने उहाँको अभिव्यक्ति पाइयो र त्यो पाइसकेपछि मैले अनि हिजै हाम्रो अध्यक्षज्यूलाई यस्तो यस्तो भन्नुभएको छ, यसलाई कसरी अब मेलमिलापतिर लाने हो होइन भनिसकेपछि अध्यक्षज्यूले पनि अब हामी यो अहिले मेलामै छौँ, मेला सकिनासाथ हामी एकचोटि पदाधिकारीको बैठक बसेर हामी सबै उहाँलाई पनि राखेर हामी एकचोटि बैठक बसेर छलफल गरौँला भन्ने हाम्रो आदरणीय अध्यक्षज्यूको भनाइ छ।
र तेस्रो चरणपछि तपाईँहरूको लागि हामीले चाहिँ पनि भएन्छ, यति गर्दा पनि भएन्छ भने बुटोलै थप्प पार्न छ भने पनि हामी चाहिँ तपाईँहरूको साथमा साथ दिएर हिँड्नेछौँ।
हिजो युद्धको बेलामा एउटा फोनले तपाईँको यस्ता सामन्तहरू ढल्ने पनि गर्थे, एउटा फोनले तपाईँको उहाँहरूले कामहरू जस्ता कामहरू पनि गर्ने गर्थे। कता कता तपाईँको त्यो युद्धका कुराहरू सम्झना आउँछ, जहाँसम्म सामन्तहरूलाई ढलाउने जुन एउटा आन्दोलन थियो त्यो ठिक थियो कि त्यतिखेर? अहिले अब त्यो एउटा आवश्यकता हो कि?
महिनाको एउटा बैठक हुन्छ, त्यो बोर्डमा राखेर त्यो बोर्डबाट समस्या हल हुन्छ भन्ने कुरो व्यावसायिक सङ्घ संस्था आउँदैनन्। सरकारी कार्यालय होइन, शनिबार बन्द भयो, आइतबार बन्द भयो भन्ने। इमर्जेन्सी परेपछि सङ्घ संस्थाले जुनै कुनै पनि राति 11-12 बजे पनि उहाँहरूले बैठक बसाल्न पर्छ। किन भन्दा हाम्रो व्यवसायीहरूको समस्या भएको छ।
घर खाली गर्ने भन्ने कुरा पनि आयो। घर खाली गर्दाखेरि अब आउने व्यवसायीले के सोचेर आउँछ भन्ने कुरा उहाँले सोध्नु भएको छ, सोध्नु भएको छैन, त्यसमा मेरो प्रश्न छ। यहाँ निश्चय पनि उहाँले त्यत्रो घर बनाउँदाखेरि जग्गा बेच्नु भएको छ भने त्योभन्दा धेरै जग्गा बेचेर पनि यहाँ व्यवसाय गर्नुभएको छ, त्योतिर उहाँको ध्यान छ कि छैन?
हामीले न्याय नपाइसकेपछि त हामी केही ढोका त घचघचाउनु पऱ्यो नि त, केही सङ्घ संस्थामा हुन्छ कि कहाँ हुन्छ। हामीले सङ्घ संस्थालाई गाली भनेको होइन कि हाम्रो माग सुनिदिनुहोस् प्लिज।
प्रश्न चिन्ह ठुलै छ। ठुल्ठुला चाहिँ प्रदर्शनी गरेर, ठुल्ठुला चाहिँ के अरे चाहिँ माइक लगाउँदैमा, ठुल्ठुला चाहिँ कार्यक्रमहरू गर्दैमा चाहिँ हुन्छ? कदापि हुन सक्दैन। यो कुरा चाहिँ अत्यन्त जति बेला चाहिँ व्यावसायिक संस्थाहरूले व्यावसायिक हक अधिकारको लागि जति पनि चाहिँ उनीहरूको न्याय दिन सकुन्, त्यति बेला व्यावसायिक संस्था ठुला व्यावसायिक रूपमा हामीले पहिचान गर्नेछौँ। त्यस कारणले गर्दा यो कुरा पनि हामीले अब मसिनरी चाहिँ हामीले अध्ययन गर्नुपर्नेछ र मसिनरी यो चाहिँ संस्थाहरूको विषयमा पहिचान गर्नुपर्नेछ।
अब उहाँ जस्तो एउटा गरिमा पदमा बसेको मान्छेले आज उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइसकेको व्यक्तिले जुन खालको चाहिँ व्यवहारहरू तपाईँहरूप्रति देखाउनु भएको छ, तपाईँहरूको सङ्घर्षप्रति हाम्रो संयुक्त उद्योग वाणिज्य महासङ्घ जिल्लाले चाहिँ एउटा ऐक्यबद्धताहरू जनाउँछ।
अब यसरी चुप लाएर बस्न सक्ने अवस्था छैन। देशभरिबाट पनि एउटा व्यवसायीले त्यो खालको आह्वान गरिसक्नुभएको छ। तपाईँहरूले छिटो बुटोल बन्द गर्नुहोस्, हामी काठमाडौँ बन्द गर्न तयार छौँ।
तपाईँले छिटो बुटोल बन्द गर्नुहोस्, हामी झापा बन्द गर्न तयार छौँ, तपाईँले छिटो बन्द गर्नुहोस्, हामी हेटौडा बन्द गर्न तयार छौँ भन्ने कुराहरूको मेसेज आइसकेको अवस्थामा यो व्यवसाय यो अवस्था आइसकेपछि राज्यले एउटा खालको फितलो कानुन बनाएको कारणले गर्दाखेरि वास्तवमा यो समस्या आएको त्यहीँबाट नै हो।
तपाईँले आज बिहिबार भइहाल्यो, शुक्रबार र शनिबारसम्म यो विषयमा समाधान भएन भने तपाईँहरूले सङ्घर्षको कार्यक्रम घोषणा गर्नुहोस्। बाटोमा आउनुपर्छ, हामी बाटोमा आउँछौँ, बन्द गर्नुपर्ने अवस्था आउँछ भने हामीले एकबद्धता जनाइदिन्छौँ, होइन? र तपाईँले भनेको कुरामा हामी चाहिँ पछि हट्ने छैनौँ। 2 दिनको समय मात्रै, शुक्रबार र शनिबार।
एउटा व्यवसायको प्रतिनिधित्व गर्ने, समाजको परिवर्तन गर्ने एउटा संभागले यति ठुलो अन्याय गर्नुभएको छ, यति अन्याय गर्नुभएको त तपाईँहरूलाई वास्तविक चाहिँ हामीलाई पनि भित्रदेखि हामीलाई अत्यन्त मुटुमा अलिकति बिजिरहेको छ। त्यस कारणले गर्दा तपाईँहरूको पीडितको तर्फबाट र तपाईँहरूलाई जुन किसिमले चाहिँ यो चाहिँ अहिले जुन किसिमको महेश मान सिंहजीले जुन किसिमले पीडा गराउनु भएको छ, तपाईँहरूलाई चाहिँ साथमा साथ दिने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अब छिटोभन्दा छिटो 1-2 दिनभित्रमा उहाँहरूले आन्दोलनको चरण बनाउनु भएको छ, होइन? अब उहाँहरूले आन्दोलन घोषणा गर्नुहुन्छ, यसमा हामी सबैको एकबद्धता छ भन्ने विषय पनि आइसकेको अवस्था छ र हामीले आन्दोलन गर्ने पक्षमा हामी छैनौँ। जहाँसम्म छिटोभन्दा छिटो एकदम यो कुनै हल्ला नगरिकन केही नगरिकन यो छिटोभन्दा छिटो हल गर्नको लागि मैले यहाँका उत्तर वाणिज्य सङ्घका उपाध्यक्ष आउनुभएको छ उज्जवल पशुज्यू, उहाँलाई मैले अत्यन्तै विनम्र अनुरोध गरेँ। मैले हात जोडेँ, 10वटा हात जोडेर हुन्छ कि के गरेर हुन्छ, यसलाई छिटोभन्दा छिटो हल गर्नको लागि मैले धेरै धेरै अनुरोध पनि गरेँ र अरू व्यवसायीहरूलाई पनि अब यसमा गम्भीर बन्न पनि मैले अनुरोध गरेँ। र अबका दिनमा मैले यति कुरा राखेँ, अबका दिनमा घर बहाल ऐनको लागि सम्पूर्ण व्यवसायहरू एकजुट हौँ। अब हामी चुप लागेर बस्ने अवस्था छैन।
अहिले व्यवसायको बिचमा परिवर्तन आएको छैन। देशमा ठुल्ठुला गाडी चलेका छन्, देशमा ठुल्ठुला मान्छेहरूको घर बनेका छन्, विभिन्न किसिमका सेता गाडीहरू चलिरहेको छ। तर हामी हुँदा खानेहरूको बिचमा परिवर्तन खै? हुने खानेहरूको परिवर्तन पहिले नै थियो, तर हुँदा खानेको लागि चाहिँ परिवर्तन खै? ती चाहिँ गिट्टी फोर्नेहरूको लागि परिवर्तन खै? ती जो हलो जोत्नेको लागि परिवर्तन खै? किसानको लागि परिवर्तन खै? तपाईँहरू स्वरोजगारीहरू जनताहरूको लागि परिवर्तन खै? तपाईँहरू व्यवसायको परिवर्तन खै? त्यस कारणले शाब्दिक अर्थमा हामीले परिवर्तन यो खोजेका छौँ, सबै जनताहरू, सबै मान्छेहरूले, सबैले चाहिँ न्यायको अनुभूति पाउन्। त्यस कारणले गर्दा मैले विशेष गरी उद्योग वाणिज्य सङ्घ चाहिँ यहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, यो चाहिँ व्यावसायिक संस्था के को लागि खडा भएको, उद्योग वाणिज्य सङ्घ के को लागि खडा भएको, होटल व्यवसायिक संस्था के को लागि खडा भएको, व्यापार सङ्घ के को लागि खडा भएको? ती चिल्ला गाडी चढ्नेहरूको लागि हो, ती चाहिँ महलहरूको लागि हो त निश्चित रूपमा होइन। यो व्यावसायिक संस्थाहरू त के को लागि हो भने व्यवसायको जसले व्यवसायहरूको हक अधिकारको लागि चाहिँ उसले चाहिँ बुलन्द गर्न सक्छ, व्यवसायलाई संरक्षण गर्न सक्छ, व्यवसायलाई हक हितको लागि काम गर्न सक्छ, त्यसको लागि चाहिँ संस्था खोलेको हो नि। अहिले ठिक उल्टो भएको छ, ठिक उल्टो देखिएको छ। यो किन भइरहेको छ? प्रश्न चिन्ह ठुलै छ। ठुल्ठुला चाहिँ प्रदर्शनी गरेर, ठुल्ठुला चाहिँ के अरे चाहिँ माइक लगाउँदैमा, ठुल्ठुला चाहिँ कार्यक्रमहरू गर्दैमा चाहिँ हुन्छ? कदापि हुन सक्दैन। यो कुरा चाहिँ अत्यन्त जति बेला चाहिँ व्यावसायिक संस्थाहरूले व्यवसायिक हक अधिकारको लागि जति पनि चाहिँ उनीहरूको न्याय दिन सकुन्, त्यति बेला व्यावसायिक संस्था ठुला व्यावसायिक रूपमा हामीले पहिचान गर्नेछौँ। त्यस कारणले गर्दा यो कुरा पनि हामीले अब मसिनरी चाहिँ हामीले अध्ययन गर्नुपर्नेछ र मसिनरी यो चाहिँ संस्थाहरूको विषयमा पहिचान गर्नुपर्नेछ। र मैले यो के भनिरहेको छु भने होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ यस्तो संस्था हो, हामीलाई कुनै पनि घरबेटीले समस्या पऱ्यो भने हामी एक्लै चाहिँ जुधेर हामीले समस्या समाधान गरेका छौँ। हामीलाई ठुल्ठुला चाहिँ हाम्रा जो होटलहरू, जहाँ कि हाम्रा होटलहरू चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ बुटोलमा 4 लाख, 5 लाख, 2 लाख, 3 लाखदेखि लिएर चाहिँ 50,000 20,000सम्म भाडा तिरेका छन्। तर हामीले होटललाई दिएका घर, प्रयोजनका लागि दिएका घरहरू हामीले उचित भाडा दिन्छौँ, तर हामीले घर खाली गर्दैनौँ। त्यस कारणले गर्दा पनि हामीलाई केही हदमा समस्या समाधान भएको र यो समस्या तपाईँहरूलाई कसरी पर्न सकेको हो भने तपाईँहरूको संस्था स्वयं कमजोर छ, व्यवसायको पक्षमा चाहिँ नि कमजोर छ। तपाईँहरूलाई प्रहार कसरी गर्दैन र हामीलाई किन प्रहार गर्दैन? हामीलाई प्रहार कसरी गर्दैन भने हामी व्यवसायको संस्थाको लागि जोरदारका साथ पिलर चाहिँ उभिएका छौँ। त्यसले गर्दा घरबेटीले हामीलाई हिम्मत गर्दैन। त्यस कारणले चाहिँ यो चाहिँ मैले यो हिजोदेखि भनेको, अस्तिदेखि भनेको कि व्यवसायिक संस्थाको लागि व्यवसायिक संस्थाको नेतृत्व गर्ने मान्छे बलियो हुनुपर्छ र व्यवसायको संस्थाले नै व्यवसायलाई घाँटी चापेपछि कसरी हुनसक्छ?
त्यसकारण यो कुरा यही नै कुरा हो। त्यस कारणले गर्दा हाम्रो होटल व्यवसायी सङ्घ विगतदेखि कम्ती उहाँहरूसँग हामीले 10वटा 15वटा मुद्दा हामीले समस्या समाधान गऱ्यौँ नि। यहाँहरूलाई देखिराख्नु भएको छ धेरै चाहिँ व्यवसायिक संस्था हामी उहाँ र हामी मिलेर चाहिँ समाधान गऱ्यौँ। कम्तीमा 50वटा चाहिँ हामीले व्यवसायका हाम्रो होटल व्यवसायका समस्या समाधान गऱ्यौँ। तर यो सिंह कम्प्लेक्समा मात्रै समस्या समाधान किन हुँदैन, किन यस्तो अप्ठ्यारो पर्यो भनी निश्चित रूपमा चाहिँ व्यवसायिक संस्थाहरूको चाहिँ बिचमा चाहिँ त्यहाँनिर चाहिँ दाग छ। त्यस कारणले गर्दा अब म यो उज्जवल पशुजीलाई म के भन्नु चाहन्छु भने तपाईँहरूले व्यावसायिक संस्थाको प्रतिनिधित्व गर्नुहोस्, आफ्नै व्यवसायलाई संरक्षण गर्नुहोस्। होइन भने तपाईँहरूको बिचमा पनि हामी छलफल गर्नुपर्ने जरुरी देखिएको छ।
पिल्लर खडा गर्नुपर्ने।
त्यसकारण साथी हो, म चाहिँ विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, अब राज्यसँग हाम्रो लडाइँ छ, व्यवसायिक संस्थाको बिचमा हाम्रो लडाइँ छ र ऐन कानुनको परिवर्तन गर्नुपर्ने आवश्यकता छ। यो चान्ने चुन्ने कुरा होइन। तपाईँहरू आज 35-35 दिनसम्म आफ्नो एक छाक खाएर तपाईँहरू चाहिँ मोमबत्ती बालेर आउनुभएको छ। के बुटोलमा ऐन कानुन छैन? बुटोलमा नेता छैनन्? बुटोलमा सरकार छैन? त्यस्तो किन भइरहेको छ? त्यस कारणले गर्दा तपाईँहरू परेको अन्यायप्रति, तपाईँहरूलाई परेको समस्याप्रति हामी अत्यन्त संवेदनशील छ। हाम्रो चाहिँ मुटु छोएको छ, हाम्रो चाहिँ मनलाई चाहिँ एकदम चाहिँ हामी दुखित छौँ। त्यही भन्दै तपाईँहरूको समस्याप्रति हामी होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ साथमा साथ रहनेछ र चाहिँ यहाँहरूले कार्यक्रम ल्याउनु हुनेछ। त्यो कार्यक्रममा पनि सरिक हुने प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँबाट राख्नुभएका समस्याहरू मैले बोर्डमा राख्ने हो। बोर्डमा राखेपछि बोर्डले डिसिसन गर्ने गर्छ। मैले नि तपाईँलाई अब पुरा हडताल गर्नुहोस्, बन्द गर्नुहोस्, सबै गर्नुहोस् भने अनि तपाईँको त्यहाँ कारवाही भएन भने त राम्रो हुँदैन। तपाईँलाई जुन जुन कुरा राख्नु, जस्तै अहिले भर्खर भन्नुभयो लिखित रूपमा अध्यक्षजी बोल्नु भएको छ भने त्यो अहिलेसम्म किन भएको छैन? अनि म अब हामी भन्छु नि, त्यो मिटिङमा म थिएन, होइन सकेको म त्यो मिटिङमा थिएन। अब आएर अब आउने बोर्डमा मिटिङमा सबै कुरा म राखेर यहाँ राख्नुको समस्या सब राखेर हामीहरू भनेको त्यही हो, तपाईँहरूको व्यवसायहरूलाई हकहितको लागि लड्ने त हो नि। अनि कसलाई समस्या परेको दुधमा दुध पानीमा पानी छुट्याउने काम हाम्रो हो, तपाईँहरूलाई मिलमिलाप गराउने काम हाम्रो हो।
होइन सर, यसमा फेरि मैले रोकेँ सर, यहाँ बजारमा आएको समस्यामा उद्योग वाणिज्य सङ्घ अरूको घरको विषयमा चासो देखाएर भएको सायद शङ्कर सर पनि आफै हुनुहुन्थ्यो।
यसमा तपाईँहरूलाई
दुई तिनवटा केसमा कसैलाई 2 साल कसैलाई 3 साल दिएर र भाडाको वृद्धिमा पनि समायोजन गरेर गरेको देखिन्छ। सिंह कम्प्लेक्सको केसमा मात्रै उद्योग वाणिज्य सङ्घले चासो नदेखाएको देखिएको हुँदा पनि मनमा लागेको हो सर, यो देखिएको
होइन त्यो कम्प्लेक्समा त्योभन्दा पहिला यत्रो बैठक बसेर तपाईँको ग्राउन्ड फ्लोरबाट हामी मिलायौँ नि त, उहाँलाई रिक्वेस्ट गरेर पैसा तिर्न लगाएर समस्या समाधान गरायो हो नि त, मिलायो हो कि
हजुर सर। यसलाई पनि मैले अलिकति खण्डनै गर्छु सर, खण्डनै गर्छु सर। जुन मिलाउने दिने जुन दुईजना भाइहरूको केस थियो, भाइ यहीँ उपस्थित हुनुहुन्छ, भाइहरू दुईजनै, यसमा पनि घर बाल सरोकार सङ्घको एउटा चाहिँ ऊ थियो कि अगुवाईमा गर्दाखेरि मिल्ने कुरा भएको उद्योग वाणिज्य सङ्घले त्यही केसको लागि उहाँले सिधै नगरपालिकाको बाटो देखाउनु भएको हो।
ठिक छ। तपाईँहरूको समस्या छ नि, म बोर्डमा राख्छु होइन, म यहाँहरूलाई तपाईँलाई
हजुर सर, यो हाम्रो समस्या भन्दा पनि भोलि आउँदा व्यवसायहरू जो पनि छ, हामी त्यहाँ बसौँला नबसौँला व्यवसाय अरू पनि बुटोल, समग्र बुटोलको व्यवसायको लागि हाम्रो सङ्घ संस्था डाइरेक्ट हाम्रो अरू सङ्घ संस्था व्यावसायिक सङ्घ संस्थाहरूले व्यापारीको साथ दिने कि नदिने भन्ने कुरामा आयो सर।
यो भाडा वृद्धिको जुन कुरा आयो,
होइन उहाँले बुटोल बन्द कि बजार बन्द गर्ने भन्ने कुरा गर्नु
हामी सङ्घर्षकै क्रममा छौँ, हामीहरू सङ्घर्षकै क्रममा छौँ र तपाईँले नबुझे जस्तो मलाई लाग्यो कि तपाईँहरू बन्द नगर्नुहोस्, यो गर्नुहोस्, बन्द गर्न हुँदैन भन्नुभयो।
उहाँले भन्नुभयो नि अध्यक्षले त्यो कुरा
र बन्द कसरी भयो त, बन्द कसले गरायो, के कारणले बन्द भयो भन्ने कुरा अलि हजुरले नबुझे जस्तो मलाई लाग्यो। बन्द हामी गरेका होइनौँ, बन्द उहाँले गराउनु भएको छ, हामीलाई बाध्य गराउनु भयो उहाँले। लाइन काटिदिनुहुन्छ अनि खोल्नुहोस् भन्नुहुन्छ, कसरी हामी व्यवसाय गर्ने भन्नुहोस् त। अनि जुन यो सम्झौता पत्रको कुरा आयो, आजभन्दा 7 वर्ष पहिलाबाट हामीलाई सम्झौता दिनुहोस् दिनुहोस् भनेर हामीहरू लिखित मौखिक भनिरहेका छौँ, तर उहाँले हमेसै आलटाल गर्नुभएको छ। किन?
यही हालतमा
यही हालत गराउनको लागि, हामीलाई पिस्नको लागि, हामीलाई दबाउनको लागि हो। त्यही लागिरहेको छैन होइन हामीलाई, त्यही नै हो। उहाँले एउटा हतियार, यो हतियार दिनु हुँदैन, यो हतियार मैले दिएँ भने पार यिनलाई पिस्न पाउन्न भन्नुभएको छ उहाँले। यो सामन्ती प्रथा हो। यो तपाईँले यही बुझिदिनु पर्यो। हामीले पटक पटक सम्झौता पत्र माग गरेका छौँ, पटक पटक उहाँसित बस्यौँ, अनेक किसिमका आश्वासन हुन्छन् उहाँका, लिखित केही पनि गर्नुहुन्न उहाँले, लिखित केही पनि गर्नुहुन्न उहाँले।
चिप्ले भिन्टी जस्तै कुरा गर्ने।
हमेसा यही कुराहरू भइरहेका छन्। हामी कहिलेसम्म लड्ने? 7 वर्ष बितायौँ हामीले, हामी घरायसी भइसक्यौँ, हाम्रो लगानी त्यहाँ फस्यो, एक एक करोड रुपियाँ हाम्रो लगानी भइसकेको छ। महेशमानज्यूको भन्दा हाम्रो अझ धेरै लगानी छ यहाँ।
महेशमानजीको पैसा भन्दा हाम्रो पैसाले टल्केको हो कम्प्लेक्स त।
हामी व्यवसायीहरू यहाँ साथीहरू हुनुहुन्छ, कसैको हात काटिया छ विदेशमा गएर, हात काटिएर व्यवसाय यहाँ व्यवसाय गरौँ, आफ्नै देशमा गरौँ भनेर व्यवसाय गर्न आउनु भएको थियो। 20-25 लाख रुपियाँ जम्मा गरेर घरायसी भयो उहाँको। उहाँ अपाहिज हुनुहुन्छ यहाँ दुई चारजना साथीहरू। यस्तो पनि हुन्छ? के हेर्नु भएको छ तपाईँ उद्योग वाणिज्य सङ्घले? के तपाईँहरू उद्योग वाणिज्य सङ्घ हाम्रो ऊ होइन र?
बसेर गरौँ,
हेर्नु पर्यो, यो समस्यालाई उ गर्नु पर्यो।
बसेर गरौँ। यसलाई उहाँले नोट गर्दै हुनुहुन्छ।
यहाँबाट राख्नुभएका समस्याहरू मैले बोर्डमा राख्ने हो, बोर्डमा राखेपछि बोर्डले डिसिसन गर्ने गर्छ। मैले पनि तपाईँलाई अब पुरा हडताल गर्नुहोस्, बन्द गर्नुहोस्, सबै गर्नुहोस् भने अनि तपाईँको त्यहाँ कारवाही भएन भने त राम्रो हुँदैन। तपाईँलाई जुन जुन कुरा राख्नु जस्तै अहिले भर्खर भन्नुभयो लिखित रूपमा अध्यक्षले बोल्नु भएको छ भने त्यो अहिलेसम्म किन भएको छैन? अनि म अब हामी भन्छु नि त्यो मिटिङमा म थिएन होइन, सबै म त्यो मिटिङमा थिएन। अब आएर अब आउने बोर्डमा मिटिङमा सबै कुरा म राखेर यहाँ राख्नु समस्या सब राखेर हामीहरू भनेको त्यही हो, तपाईँहरूको व्यवसायहरूलाई हकहितको लागि लड्ने त हो नि। अनि कसलाई समस्या परेको दुधमा दुध पानीमा पानी छुट्याउने काम हाम्रो हो, तपाईँहरूलाई मिलमिलाप गराउने काम हाम्रो हो।
होइन सर, यसमा फेरि मैले रोकेँ सर, यहाँ बजारमा आएको समस्यामा उद्योग वाणिज्य सङ्घ अरूको घरको विषयमा चासो देखाएर भएको, सायद शङ्कर सर पनि आफै हुनुहुन्थ्यो, दुई तिनवटा केसमा कसैलाई 2 साल कसैलाई 3 साल दिएर र भाडाको वृद्धिमा पनि समायोजन गरेर गरेको देखिन्छ।
यसमा तपाईँहरूलाई
सिङ्गो कम्प्लेक्सको केसमा मात्रै उद्योग वाणिज्य सङ्घले चासो नदेखाएको देखिएको हुँदा पनि मनमा लागेको हो सर, यो देखिएको
होइन त्यो कम्प्लेक्समा त्योभन्दा पहिला यत्रो बैठक बसेर तपाईँको ग्राउन्ड फ्लोरबाट हामी मिलायौँ नि त, उहाँलाई रिक्वेस्ट गरेर पैसा तिर्न लगाएर समस्या समाधान गरायो हो नि त, मिलायो हो नि त।
हजुर सर। यसलाई पनि मैले अलिकति खण्डनै गर्छु सर, खण्डनै गर्छु सर। जुन मिलाउने दिने जुन दुईजना भाइहरूको केस थियो, भाइ यहीँ उपस्थित हुनुहुन्छ, भाइहरू दुईजनै, यसमा पनि घर बाल सरोकार सङ्घको एउटा चाहिँ ऊ थियो कि अगुवाईमा गर्दाखेरि मिल्ने कुरा भएको उद्योग वाणिज्य सङ्घले त्यही केसको लागि उहाँले सिधै नगरपालिकाको बाटो देखाउनु भएको।
ठिक छ, तपाईँहरूको समस्या छ नि, म बोर्डमा राख्छु होइन। म तपाईँलाई
हजुर सर, यो हाम्रो समस्या भन्दा पनि भोलि आउँदा व्यवसायहरू जो पनि छ, हामी त्यहाँ बसौँला नबसौँला व्यवसाय अरू पनि बुटोल, समग्र बुटोलको व्यवसायको लागि हाम्रो सङ्घ संस्था डाइरेक्ट हाम्रो अरू सङ्घ संस्था व्यावसायिक सङ्घ संस्थाले व्यापारीको साथ दिने कि नदिने भन्ने कुरामा आयो सर।
7 वर्ष भयो बढाएको छैन भन्ने कुरा गर्नुभएको छ क्या उहाँले, त्यो सत्य हो कि होइन यो?
यो विषयमा सर, यो विषयमा प्रश्न पार्छु।
होइन, 7-7 वर्ष भयो उहाँले के मसँग पुरै एग्रिमेन्ट छ होइन, 7-7 वर्ष भयो मैले बढाएको थिएन, बल्ल अहिले हामी बढायौँ, मैले बढाउनु नपाउनु त मेरो सम्पत्ति भनेर मलाई त्यसै उहाँले मलाई रिसाएर भन्नुभयो कि मैले तपाईँ मिल्नुहोस् भनेपछि बढाउनु नपाउने मेरो 7-7 वर्ष मैले बढाउनु नपाउने मेरो सम्पत्ति हो भन्ने कुरा गर्नुभयो उहाँले होइन।
हजुर हजुर, 7 वर्ष भयो। हजुर, होइन, हजुर कुरा ठिकै हो। यो कुरामा म प्रश्न पार्न चाहन्छु।
अब तपाईँको एग्रिमेन्ट के छ भन्ने कुरा अब हामीलाई उहाँले त भन्नुभयो तपाईँलाई के छ भने दोहोरो हुनु पऱ्यो, उहाँको मात्रै कुरा सुन्ने कुरा भनेको कि मैले चाहिँ।
होइन, खास हो सही, हजुरले भनेको सही त्यो, तर यस त्यो बिल्डिङ फुल फेसमा थिएन होइन। एउटा हिसाबले कुरा गर्दाखेरि बिल्डिङ पूर्ण रूपमा सञ्चालन भइसकेको थिएन। त्यो हिसाबले गर्दाखेरि हामी भाडा चाहिँ पूर्ण रूपले होइन, उहाँले भने जति हामी तिर्न सक्ने उसमा पनि थिएनौँ। अहिले बिल्डिङ फुल फेसमा हुँदैछ होइन, त्यो कुरालाई पनि उस गर्नुपर्छ। र एक वर्ष अगाडि मात्र उहाँले 25%को दरले 15 रुपियाँ 60 स्क्वायर फिट 75 रुपियाँ स्क्वायर फिट बढाउनु भएको थियो।
बढाइसकेको छ एक वर्ष अगाडि।
हजुर, एक वर्ष अगाडि उहाँ उता डाइरेक्ट, हस्, thank you.
यो एग्रिमेन्टको विषयमा यसो गरौँ है सर।
उता डाइरेक्ट दिन्छु,
म पनि व्यवसायी नै, सँगै कम्प्लेक्सको व्यवसायी। आज आन्दोलित हुनेमा हामी दुई फ्लोरको छौँ। दुई फ्लोरमा यो भाडा वृद्धिको कुरा जुन छ फर्स्ट फ्लोरको मात्रै हो, सेकेन्ड फ्लोरको होइन। भाडा वृद्धि उहाँले 2-4 महिना पछि गर्छु भन्नुभएको थियो। हामी अहिले दुइटै फ्लोरको चाहिँ उपस्थित भएर आन्दोलन हुने कारणै यो सम्झौता पत्र हो। यो सम्झौता पत्रको पनि विषयमा हजुरलाई अवगत छ कि छैन? चुनावभन्दा पहिला 2 दिन बन्द भएको थियो, तेस्रो दिन उद्योग वाणिज्य सङ्घको पहलमै हामीले खोलेका थियौँ र आश्वासन दिइएको थियो हामीलाई, हाम्रो अध्यक्षज्यू खेम हमालज्यूले हामीलाई आश्वासन दिनुभएको थियो चुनाव सकिएको लगत्तै हजुरहरूलाई पहिलो साता, पुसको पहिलो साता हजुरहरूलाई यो सम्झौता पत्र लगायत जति पनि हजुरको समस्या छ समाधान गरी हामीले गर्ने, म गर्छु भन्नुभएको, उहाँले म नि भनेर आफूलाई ऊ गरेर इन्डिकेसन गरेर यहाँ घर बाल सरोकार सङ्घको पनि उपस्थिति थियो त्यो दिन र लिखित पनि गर्नु छ।
प्रतिबद्धता जाहेर गर्नु।
उहाँ शङ्करजी आफै हुनुहुन्थ्यो सर, आफै शङ्कर सर आफै पनि हुनुहुन्थ्यो। उहाँले प्रतिबद्धता जाहेर गरेर हामीलाई के भन्नुभएको, हजुरहरूले खोल्नु, खोलेर व्यवसाय गर्नु, हजुरको सबै जति पनि यो ऊ छ समस्या छ यसलाई समाधान हामी गर्छौँ भन्ने उहाँले प्रतिबद्धता गर्नुहुन्थ्यो। त्यहाँपछि हामी उद्योग वाणिज्य सङ्घलाई बारम्बार हामीले डेलिगेसन गऱ्यौँ। हजुरको मेला पनि थियो, सायद उद्योग वाणिज्य सङ्घले गरेको आयोजना गरेको मेला थियो। मेला पछि भन्नु, पछि चाहिँ उहाँले चाहिँ उहाँको घर हामीले चाहिँ केही पनि गर्न सकेनौँ यसमा भनेर एउटा प्रतिक्रिया दिनुभयो। हामीले हाम्रो क्वेसनै यही हो कि हामी सङ्घ संस्थासित आएछौँ, हामीले कुनै कानुनलाई हातमा लिएका छैनौँ। अहिले पनि हामी नगरपालिका उहाँ सरले जसरी गर्नु, सबभन्दा पहिलो त हजुरको मलाई हजुरको उसबाट स्पिचबाट एउटा के लाग्यो, यहाँ जति पनि सङ्घ संस्थाले आएर बोल्नुभयो सबै हामीलाई साथ दिने भन्ने भन्नुभयो, हजुरले प्रतिबद्धता गर्नु, हजुरले छलफल गर्छु भन्नुभयो। जुन हामीलाई पहिला पनि गरेर छुट्याइएको थियो, साथीहरू सबै यहीँ हुनुहुन्छ, छुट्याइएको थियो। हामीले चाहेको अहिले सङ्घ संस्थालाई बोलाउने भनेको हाम्रो साथ दिनुहुन्छ कि दिनुहुन्न? हाम्रो त गयो, हाम्रो अहिले स्थिति के छ भन्ने हजुरहरूले नबुझ्न खोज्नुभएको या संरक्षण गर्न खोज्नुभएको, हामीले यो बुझ्न नसकेको यो सर हजुरलाई मात्रै होइन कि सङ्घ संस्था यहाँ अहिले उद्योग वाणिज्य सङ्घलाई हामीले यहाँ ल्याउनको लागि कति परिश्रम गर्न पर्यो भनेर अहिले चाहिँ यहाँ सबै सङ्घ संस्थाको हुनुहुन्छ प्रतिनिधिहरू, उहाँलाई पनि थाहा छ। उहाँहरू आफू नआउन कोही न कोही प्रतिनिधि पठाउनु भएकै छ। यसमा उद्योग वाणिज्य सङ्घले आरोप त लाउन नमिल्ने हो सर, लेकिन अलिकति पहल नगरिदिनु भएको हो कि हाम्रो मनमा चस्केको कुरा हो। उहाँले सरले कति राम्रो भन्नु, यो सिस्टमै उहाँको संस्था, हामी व्यावसायिक संस्था भएर उसमा उसलाई गुहार्ने कुरा त होइन। आउनुभयो उहाँहरूले चाहिँ रेस्टुरेन्ट व्यवसायसँग आउनुभयो, हाम्रो संस्थाले किन हामीलाई साथ दिएर लिएर हिँड्न सक्छ, यो सानो समस्या हो भन्दाखेरि भन्ने भने एउटा घरबाल उहाँले भन्नु आफ्नो घरको बसेर मिड पोइन्टमा आऊँ भनेर हामीले भनिराखेका छौँ, हामीले दिन्नौँ त भनेका छैनौँ। हामी मिड पोइन्टमा आउँ, मिड पोइन्टमा ल्याउन नसकेको किन सर? यही नै हामीले मेनली नलागेको लागेको कुरै यही हो। सरले गर्नु होला।
सम्बद्ध पक्ष व्यवस्थापन समिति र पीडित व्यवसायीहरूको चाहिँ एउटा टिम पछिल्लो समयमा वार्ताको अवस्थामा आइ नरहेको र त्यो वातावरण कसैबाट पनि बनाउनको निम्ति पहल नगरिएको र विशेष गरी आज बुटोल उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू यहाँ उपस्थित हुनुभएको छ र अहिले हामीले यो बुटोल बजार क्षेत्र या रूपन्देही क्षेत्रभित्रको यो घरबहालको समस्यालाई होस् या चाहिँ सिंह कम्प्लेक्समा परेको व्यवसायीको समस्यालाई यसलाई हामीले कुनै राजनीतिक इस्यु नबनाइकन यसलाई चाहिँ घरबहाल र घरबेटीको रूप एउटा इस्युको रूपमा नहेरिकन र कुनै बिना पूर्वाग्रह आग्रह यसलाई चाहिँ सम्बन्ध पक्षले लिनुपर्छ र यसको निम्ति विशेष गरी बुटोल उद्योग वाणिज्य सङ्घ लगायतका सबै व्यावसायिक सङ्घ संस्थाहरूले एक किसिमको दुईटा पक्षलाई एउटा वार्ताको टेबलमा ल्याउनको निम्ति नजिक्याउनको निम्ति र यो आजको कार्यक्रमले चाहिँ विशेष पहल गर्नेछ र यो व्यवसायी र व्यवस्थापन पक्षको एउटा यसलाई चाहिँ सामान्य घरबेटीको चाहिँ एउटा व्यवसायीहरूको बिचमा परेको समस्या यसलाई हामीले एउटा यो यति सानो समस्यालाई अहिलेको अवस्थामा पुग्नको निम्ति र अनि हामीले यसलाई चाहिँ सामान्यीकरण गर्नको निम्ति धेरै समस्या धेरै अप्ठ्यारो परिरहेको अवस्था भएको कारणले गर्दाखेरि हामीले बिना आग्रह पूर्वाग्रह सबै बुटोल उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण व्यावसायिक सङ्घ संस्था, नागरिक समाज अनि राजनैतिक कर्मी र मानव अधिकार लगायत सम्पूर्ण अधिकार कर्मी सबै प्रबुद्ध नागरिक समाजले यसलाई चाहिँ विशेष पहल कदमी लिइदिनु हुनेछ र एउटा सानो समस्या घरबहालको बहाल वृद्धि दर र महसुल लगायत अन्य शुल्कको मात्रै यो यति सामान्य समस्यालाई यसको निम्ति चाहिँ व्यवसायीहरूले सटर बन्द गरेरै एउटा सङ्घर्ष समिति बनाएरै आज 1-1.5 महिनासम्म यसलाई चाहिँ यति लामो आन्दोलन सङ्घर्षको रूपमा तान्नुपर्ने यो औचित्य छैन। यो हामी चाहिँ सम्बन्ध पक्ष व्यवसायिक सङ्घ संस्था विशेष गरी बुटोल उद्योग वाणिज्य सङ्घ र सबै व्यवसायिक सङ्घ संस्थाहरूले चाहिँ संवेदनशील भएर सम्बन्ध दुईटा पक्षलाई गम्भीर रूपमा चाहिँ यसलाई चाहिँ लिनुपर्छ भनेर एउटा पहल कदमी नउठाएकै कारणले गर्दाखेरि यो सानो समस्याले चाहिँ यति विकराल समस्या यो स्थितिमा पुर्याएको छ।
भाडा बढ्नभन्दा पहिल्यै पनि छलफलमा थियौँ र भाडा बढिसकेपछि पनि छलफल गर्दै थियौँ। 81 सरले लाइन काटिदिनु भयो, हामीलाई उता व्यवसाय गर्ने वातावरणदेखि बन्द गराइदिनु भयो। हामीले बन्द गरेर यहाँ आएको चाहिँ हामी होइन सर, होइन। 17 दिनसम्म पनि हामी लाइन काटिएको 17 दिनसम्म पनि हामी सायद आन्तरिक वार्तामै थियौँ होइन। 17 दिनपछि मात्र बल्ल हामीले पत्रकार सम्मेलन गरेको हो, किनकि सिंह कम्प्लेक्स भनेको हाम्रो पनि हो होइन, हाम्रो पनि त्यहाँ केही लगानी छ। सो त्यो सिंह कम्प्लेक्सको बेइज्जत हुनु भनेको हाम्रो पनि बेइज्जत हुनु हो। यो कुरालाई सकभर किन बाहिर जाने, किन बाहिर लैजाने भनेर 17 दिनसम्म हामी एउटा घरबहाल सरोकार सङ्घमा चाहिँ हामी गएको हो होइन। हाम्रो उसलाई मिलाइदिनुहोस्, हामीलाई लाइन काटिदिनु भयो सरहरूले, हाम्रो यो समस्या बुझिदिनु भएन, हाम्रो समस्यालाई तपाईँले कसरी हुन्छ सुल्झाइदिनुहोस्, कसरी हुन्छ समस्या समाधान गरिदिनुहोस् भनेर हामी चाहिँ 17 दिनसम्म चाहिँ घरबहाल सरोकार सङ्घलाई आग्रह गर्दै हामी बसिरहेका थियौँ, अनुरोध गर्दै बसिरहेका थियौँ। 17 दिनसम्म पनि सरहरूले खासै त्यति चासो नदेखाएको, सरहरू पनि आफ्नो मागदेखि तल नझरेको कारणले गर्दाखेरि हामीले अब बाहिर पत्रकार सम्मेलन गर्नु पऱ्यो, यो कुरालाई बाहिर ल्याउनु पऱ्यो होइन।
यसको लागि अब हाम्रो गल्ती छ भने त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ है, होइन। अनि त्यसपछि हजुरको नगरपालिकामा हामी अब नगरपालिकामा त लगभग केस दर्ता गर्ने बेलामा त 23, 24, 25 दिन पनि भइसकेको थियो होला। त्यतिखेरसम्म हाम्रो पसल पनि बन्द थियो। त्यतिखेरसम्म हामीले न्याय नपाइसकेपछि त हामी केही ढोका त घचघचाउनु पऱ्यो नि त, केही सङ्घ संस्थामा हुन्छ कि कहाँ हुन्छ। हामीले सङ्घ संस्थालाई गाली भनेको होइन कि हाम्रो माग सुनिदिनुहोस् प्लिज, हामी अन्यायमा परेको छौँ, हामीलाई समस्या छ, हाम्रो माग सुनिदिनुहोस् भनेर चाहिँ हजुरहरूको लागि, हजुरहरूलाई हामीले न्यायको लागि पहल मात्र गरेको, हामीले गाली चाहिँ गरेको होइन। रथको दुई पाङ्ग्रा सही हो, अब कम्प्लेक्स थिएन, हुँदैन थियो भने हामी पनि हुँदैन थियौँ। त्यसकारण हामीले पनि त्यहाँ कुनै सपना देखेर आएको थियौँ, कुनै पनि भविष्य देखेर आएको थियौँ। हाम्रो पनि लगानी छ त्यहाँ होइन, हाम्रो पनि ऋण छ, ब्याङ्कको ब्याज तिर्नु छ, हामीले पनि भन्सार बढिरहेको छ, भन्सारै तिर्नुपर्छ। त्यो पनि कपडाहरूको महँगी, सबै सामानहरूको महँगी छ, त्यो पनि हामीले बिहोर्नु नै पर्ने हुन्छ। नगरपालिकाले कर लगाइदिएको त्यो पनि 5 वर्ष जति वर्ष अगाडिदेखि दर्ता थियो, अहिले नगरपालिका नयाँ कानुन बनाएर 5 वर्ष अगाडिदेखिकै कर उठाइदिने नगरपालिकाले होइन। त्यसै गरी अब हजुरको आन्तरिक राजस्वमा कर तिरेकै छौँ हामीले पनि होइन, सबै कुराहरू गरिरहेकै छौँ। यो चाहिँ हजुरहरूले अलिकति गम्भीर रूपमा ल्याइदिनुहोस्, त्यही भन्ने हाम्रो भनाइ चाहिँ।